अध्यक्ष जानु नै त्यहाँ भाँडभैलोको एउटा कारण बन्यो।
होइन होइन, त्यो होइन, अध्यक्ष जानु नै भाँडभैलोको होइन, किनभने अध्यक्षको लेभल त्यो होइन। उहाँले बुझ्नुपर्छ म को हुँ। नेतृत्वमा के हुनुपर्छ भने सबैभन्दा ठुलो नेतृत्वमा हुनुपर्ने खुबी के हो भने म को हुँ, मेरो क्षमता के हो, मभन्दा तलका मान्छेहरूको क्षमता को हुन् र क्षमता के हो भन्ने बुझ्न सक्ने खुबी हुनुपर्छ।
पदीय
जुन टोली पछाडि पुग्यो त्यहाँ पछाडि पुगेको टोलीमा दुई भागमा विभाजित जस्तो देखिन गयो। एक भागले के भयो भने हामीलाई अध्यक्षज्यूको तर्फबाट जुन आयोजना गरे जस्तो देखियो। दोस्रो, कार्यक्रम सुरु हुनुभन्दा अगाडि त्यो 50-60 100जना प्रहरी किन बोलाइयो? त्यो त पार्टीको पहिले नै बेइज्जत भएको छ क्या त्यहाँनिर।
होइन, तर पार्टी अध्यक्ष राजेन्द्र लिङ्देन भन्नु नै जस्तो यो प्रक्रियामा जाउँ, तपाईँहरू प्रक्रिया नै नगरी कसै जिन्दाबाद मुर्दाबाद अहिले भाँडभैलो गर्ने यो नियत देखिएन। यो गुन्डागर्दी शैलीमा जुन तपाईँहरू आउनु भएको छ, अब पार्टीले निर्णय गरेर कारबाही गर्छ भनेर चेतावनी दिनु पनि उहाँले त होइन।
होइन, चेतावनी यस्तो होइन, त्यो चेतावनी होइन, होइन, त्यो चेतावनी भन्दा अगाडि नै होइन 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 त्यो होइन होइन त्यो होइन होइन यस्तो भयो।
तपाईँहरूले त्यो प्रक्रियामा किन जान दिनु नभएको? उद्घाटन हुन्थ्यो, बन्द सत्र हुन्थ्यो होला, अनि निर्वाचन प्रक्रिया अगाडि बढ्थ्यो होला नि त। प्रक्रियामा भाग लिन नसक्ने भन्ने कुरा आयो क्या।
त्यो चेतावनी दिनुभन्दा अगाडि काठमाडौँ जिल्लाको जिल्ला अध्यक्षलाई थाहा भएन, अनि यस क्षेत्रका क्षेत्रीय अध्यक्षहरूलाई थाहा भएन।
त्यसो भए पार्टी अब फुटको बीजारोपण सुरु भयो।
No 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 no, मैले त होइन, no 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 no, मैले तपाईँलाई अघि नै भने प्रजातान्त्रिक पार्टी हो।
अब साउन 28 गतेबाट राप्रपा फुट्यो, अब तल्लो तहदेखि नै फुट्न थाल्यो।
प्रजातान्त्रिक पार्टीमा विचार राख्न पाइन्छ, त्यहाँ विचार राखिएको हो। त्यो विचारमा छलफल गरेर भोलिका दिनमा एउटा कन्सेन्ससमा पुगेर फेरि पार्टी यसरी नै अगाडि जान्छ।